पुग्ने बित्तिकै एकजना अप्सराले मलाई फ्ल्याङ्किस दिइन्। म त भुक्लुकै ढलिहालेँ। त्यस्तो फ्ल्याङ्किस कहीँबाट कहिल्यै आएकै थिएन। अहिले चर्पी जाँदा मोबाइल लगेन भने आउँदा पनि आउँदैन, तनावको छ हेर्नुहोस् होइन। हजुर हजुर। अब आजका दिनसम्म कोही पनि मान्छे बितेर राति सुतेको बेलामा मलाई ऐठन होला जस्तो भयो, केले टाउको थिचे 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 जस्तो गर्यो, आइया आइया आथा पनि भन्न पाइनँ, के भयो के भयो, एकैचोटि मलाई फुत्तै लिएर गयो, कहाँ लगो कहाँ लगो, मरेनी आमा मरेनी आमा भनेको स्वाट्ट मेरो आँखा खुल्दा त मलाई त स्वर्गमा पुऱ्याएको रहेछ। स्वर्गमा पुग्ने बित्तिकै एकजना अप्सराले मलाई फ्ल्याङ्किस दिइन्। म त भुक्लुकै ढलिहालेँ। त्यस्तो फ्ल्याङ्किस कहीँबाट कहिल्यै आएकै थिएन। यो त एकदम राम्रो मान्छे हो, एकदम भलाद्मी मान्छे हो, यो एकदम जेन्युन मान्छे हो, यसलाई त मिठा मिठा परिकार खुवाउनुपर्छ, यो त देशका लागि राम्रो गरेको मान्छे हो भनेर मलाई भित्र लगेर चाहिँ फलफुल खुवाए, मिठा मिठा परिकार खुवाए। अप्सराहरूले यस्तो राम्रो दामी स्वागत पनि गरे। अनि यसलाई त नगर परिक्रमा गर्नुपर्छ भनेर चाहिँ नगर परिक्रमा गरायो, रथमा हालेर मलाई सबैतिर घुमाए। कस्तो राम्रो चाहिँ रहेछ त्यो स्वर्ग भन्ने। पछि त म ठक्क बिउजिँदाखेरि त मलाई जहाँ सुतेको त्यहीँ ल्याएर छोडिदिएका रहेछन्। तपाईँको पनि टाइम मिलो भनेदेखि यो हप्ता शनिबारको समय मिलाउनु न, गाडी रिजर्भ गरेर चाहिँ स्वर्ग जाउँ, एकचोटि पुग्ने ठाउँ रहेछ भन्दै कोही मान्छे बितेर आजसम्म स्वर्ग पुगेर फर्केर आएको छ? धर्म सम्झेर बोल्नु है फेरि, छ भनेदेखि फेरि गाउँघरतिर काहीँ कोही छ भने भन्नु नि, फेरि जे हो त्यही भन्नु होला। आजको दिनसम्म कोही मान्छे चाहिँ राति सुतेको बेलामा मलाई निचरे निचरे भयो, एकैचोटि मलाई फुत्तै लिएर गयो, कहाँ लगो कहाँ लगो, जाँदा त नर्कमा पुऱ्याएको रहेछ मलाई। राक्षसले गरेर चाहिँ स्वागत गरो, ए हान हान ठोक ठोक, देश बिगार्ने डाका यही हो, नामुद भ्रष्टाचार हो, यो चाहिँ नामुद फटा मान्छे हो, सबैलाई चाहिँ सिद्धाउन खोज्ने मान्छे हो, यसलाई त उम्लिँदै गरेको तोरीको तेलमा चाहिँ फुत जाकिहाल भनेर चाहिँ मलाई त टुप्पो टपक्क टिपेर चाहिँ उम्लिँदै गरेको तोरीको तेलमा स्वाटै मिल्काइदियो। म त पोलेर त झन्डै मरेँ, आथा ताता भन्छु, अझै आगोला अझै आगोला भन्छ। हेर्नुहोस् त दाजु, मेरो यहाँ कपाल समातो फुत्तै कपाल निक्लिन्छ, यता छाला समातो छालै निक्लिन्छ, बल्ल बल्ल म त भागेर आएको, त्यो नर्क भन्ने ठाउँ त जाने ठाउँ रहेनछ दाजु, झुक्केर पनि नजानु होला है, राति तपाईँलाई पनि लान सक्ला भन्दै कोही मान्छे बितेर नर्क पुगेर फर्केर आएको छ त आजसम्म छैन नि होइन। बाँचुन्जेल असल कर्म गरौँ त्यही नै हो स्वर्ग। बाँचुन्जेल असल कर्म गरौँ त्यही नै हो स्वर्ग। हो त्यो स्वर्ग यही छ, हाम्रै देश नै हो स्वर्ग। पहिला यो देशलाई स्वर्ग बनाऊ, हामी त्यसै पनि स्वर्ग जान्छौँ। नराम्रो जसले सोध्छ, अरूको कुभलो चिताउँछ, ईर्ष्या गर्छ, डाहा गर्छ, त्यो मान्छे नर्क जान्छ। त्यो नर्क यहीँ छ, यही जुनीमा चाहिँ उसले चाहिँ पछि त्यो फल भोग्नुपर्छ। त्यसैले मनलाई पवित्र राख्नुपर्छ र यो पवित्र उद्देश्यले गरिएको काम हो। र जिन्दगीको एउटा कालखण्डमा यस्तो दिन आउन सक्छ, भोलिका दिनमा यो अवधिभरि मानौँ हामी 50 वर्ष 60 वर्ष हाम्रो सबैको दीर्घायु होस्, 100 वर्ष बाँचौँ हामी, मानौँ 98 वर्षको हुँदाखेरि त्यतिखेर जिन्दगीको यो कालखण्डमा मैले असल कर्म के गरेँ समाजका लागि राष्ट्रका लागि भनेर समीक्षा गर्दाखेरि कुनै पनि चिजले आफूलाई आत्मसन्तुष्टि दिएन भने जिन्दगीभरको पछुतो त्यो हुन्छ। त्यसैले मैले यो भोगाइबाट जानेका कुरा हुन्, म फिल्डमा खटिएर जानेको विषय यही नै हो। र यो हामी बिहानदेखि बेलुकासम्म खटिँदाखेरि जे ज्ञान हासिल गरेँ म त्यही भनिरहेको छु। म पनि एउटा विद्यार्थी हुँ, हरेक चिजहरू चाहिँ सिक्दै अगाडि बढेको छु र सिक्ने भन्ने चिज चाहिँ जीवनको अन्तिम अवस्थासम्म पनि अधुरै हुन्छ होला सायद, हरेक परिस्थितिले सिकाउँछ होला। मैले पाठ्यक्रममा म रङ्गशाला बनाउँछु भनेर पढेको थिइनँ, परिस्थितिको कारणले गर्दा, देशको आवश्यकताको कारणले आँट मात्रै गरेको हो। र यो आँटमा साथमा साथ दिनलाई अनुरोध गर्दै तपाईँहरूलाई चाहिँ अब हाम्रो सरहरूले चाहिँ श्रमदानका लागि ढुङ्गा टिक्ने काम लागि भएको हो, पवित्र उद्देश्य राखेर भेट भएको हो र यो अभियान त्यही पवित्र उद्देश्य अन्तर्गतको अभियान हो र सबैको साथ र सहयोगले सम्पन्न हुने भएको कारणले तपाईँहरूका अभिभावकहरू, तपाईँहरूको साथीभाइहरू सबैलाई चाहिँ अपिल गरिदिनुहोस्। र यहाँ उपस्थित भइरहँदा पक्कै पनि सबैजनाले फेसबुक चलाउनुहुन्छ, केहीले टिकटकमा पनि राम्रो ध्यान होला हजुरहरूको होइन।
अब यो टिकटक एकचोटि बुरुक बुरुक उफ्रिएन होइन, फेसबुकमा एउटा फोटो आएन, अस्तिका दिनमा चाहिँ लाइक र कमेन्ट 200 पुगेका थिए, आज चाहिँ जम्मा 60वटा आयो भने पनि मुर्छा पर्ने स्थिति भयो होइन। पहिला पहिला चाहिँ रोगले चाहिँ मान्छे सिद्धिएला भन्ने टेन्सन थियो, प्रेसर सुगर दम फलान फलान हुने। अब त यो फेसबुकले मान्छे सिद्धाउला सिद्धिएला जस्तो भयो, मोबाइल ह्याङ भयो भने बाँचिँदैन जस्तो हुन्छ। बरु साथीभाइ कोही बिरामी भयो भने ठिक हुन्छ, औषधि खाँदै गर्न भन्ने भयो। एक सेकेन्ड मोबाइल चाहिँ आफूसँग छैन भने त मान्छे रित्तिएला मरिएला जस्तो हुन्छ। पहिला पहिला चाहिँ चर्पी जाँदाखेरि पनि मोबाइल लिएर गइँदैन थियो, अहिले चर्पी जाँदा मोबाइल लगेन भने आउँदा पनि आउँदैन। तनाव त्यो छ हेर्नुहोस् होइन, स्थिति त्यो छ। 2-4 मिनटमै सिद्धिने चिजहरू पनि घन्टौँसम्म भित्र बसिन्छ, किनभने च्याट सुरु हुन्छ। बेलुका पनि 10-12 बजीसम्म च्याटमा कुरा गऱ्यो भनेदेखि त निन्द्रै आउँदैन। यताबाट बाबा कालु भने होला कसैले, उताबाट मु गरे होलान् होइन, पानको पत्तासहित तिरै हानेर पठाउँछ होइन। सुत्ने र बाबा निन्द्रा लाग्यो, अहिले नसुत न, अलिकति गफ गरौँ न, दिनभरि के भयो भन्ने पनि होला। होसियार पनि त्यता पनि हुनलाई अनुरोध गर्न चाहन्छु होइन। भिडियो च्याटदेखि लिएर अन्य च्याटमा काहीँ कुनै ह्याकरले चाहिँ स्वाट्टै ह्याक गरिदियो भनेदेखि चाहिँ स्थिति नाजुक छ। भनेको तात्पर्य चाहिँ रोगले मर्ने भन्दा पनि टेक्नोलोजीले सिद्धिने जमाना आएको छ। हाम्रो आयु चाहिँ त्यहाँ छ हेर्नुहोस्। कसैको कम्प्युटर चाहिँ ह्याङ भयो अथवा चलेन, फेसबुक चाहिँ कहीँबाट ब्लक भयो, के भयो भनेदेखि हाम्रो रातो दिनको पिरोलो नै त्यतातिर छ। र अब यो एउटा ऐतिहासिक अभियान हो। मैले अब धेरै हजुरहरूको टाइम लिन, किनभने कामै गर्ने हिसाबमा आउनु भएको छ। हाम्रो सिस्टमलाई फलो गरिदिनुहोस् र तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा चाहिँ हामी त पुग्यौँ, केही श्रमदान पनि गऱ्यौँ, सहयोग पनि केही गऱ्यौँ। र तपाईँ कहिले, तपाईँको पालो कहिले? किनभने यो धुर्मुस सुन्तलीको अभियान होइन, यो हाम्रो अभियान हो। र हजुरहरूले लेख्दाखेरि चाहिँ हाम्रो रङ्गशाला हामी बनाउँछौँ भनेर अठोट गरिदिनुहोस्, सङ्कल्प गरिदिनुहोस्, मनमा लिइदिनुहोस्। धुर्मुस दाई सुन्तली दिदीको अभियान होइन, यो हाम्रो अभियान हो, हामीले मात्रै हो यसलाई सफल बनाउने भन्ने हिसाबमा हजुरहरूले मनमा लिइदिनुहोस्। र म थोरै एउटा रमाइलो प्रसङ्ग जोड्न चाहेँ, हजुरहरूलाई त केही गाह्रो छैन नि है।